राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल साउन महिनाको 14 गते बिहीबारको दैनिक राशिफल। मेष राशि, घरेलु समस्याले सताउने र नियमित कार्यमा पनि अवरोध आउन सक्ने समय छ। होसियारीपूर्वक काम गर्नुहोला। विशेष योजना गोप्य राख्नु उचित हुनेछ। आजको दिन यातायातका साधनबाट जोगिन सजग रहनु हितकर हुनेछ। बढ्न लागेको पनि बिग्रन सक्ने योग रहेको छ। व्यस्तताका साथै जोखिम बढ्ने देखिन्छ। कठोर मेहनतले काम बन्नेछन्। समस्यामा इष्टमित्रको सहयोग प्राप्त हुनेछ। यात्रापरक काम बन्नेछन्। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान गुरु। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने समय छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। नयाँ काममा भने समय मात्र बित्न सक्ने सम्भावना छ। नियमित कार्यलाई नै प्राथमिकता दिनु उचित हुनेछ। नोकरीमा आलस्य जाग्ने देखिन्छ, तर काम बिग्रिहाल्ने अवस्था आउने छैन। व्यापारमा मिलेको सफलताले मन रमाउनेछ। धन आर्जनको अवसर जुर्ने योग छ, तर खर्च पनि केही बढ्ने देखिन्छ। अर्काको काममा केही व्यस्तता वृद्धि होला। रस राग तथा मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गुम गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, कर्मबल बढ्नेछ भने बोली र व्यक्तित्वको प्रभाव वृद्धिले सजिलै काम बढ्ने देखिन्छ। गरेका कामबाट राम्रै लाभ मिल्नेछ। यात्रागत कार्यको लागि राम्रो समय रहेको छ। यात्रा पनि रमाइलो हुनेछ। साथीभाइसँग भेटघाट पनि होला। व्यापारमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। मिठो भोजन प्राप्त हुनेछ। सामर्थ्य वृद्धिले काममा सफलता मिल्नेछ। कुनै पनि प्रकारको शारीरिक र आर्थिक विकाससित सम्बन्धित कार्यमा सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, बोलीकै भरमा काम बन्न सक्ने समय छ। तपाईप्रति ठुला व्यक्तिको आशा भरोसा रहनाले आत्मविश्वासमा बढोत्तरी हुने देखिन्छ। मान सम्मान वृद्धिले सुखको अनुभूति होला। सन्तान पक्षबाट सुखको समाचार सुन्न पाइएला। व्यापार र रोजगारीका क्षेत्रमा विशेष सफलता मिल्नेछ। यात्रागत कार्यमा सफलता प्राप्त हुनेछ। आफन्त एवं मित्रजनको साथले कार्यगति बढ्नेछ। समग्रमा दिन मनोरञ्जनपूर्ण रहला। आजको लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सोम सोमाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, विभिन्न अवसरहरूले पछ्याउनेछन् भने विचार तथा व्यवहारले धेरैलाई आकर्षण गर्ने समय छ। आजको दिन व्यापार व्यवसायबाट पनि राम्रो लाभ लिन सकिन्छ। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै नियमित काममा जाँगर बढ्नेछ। नयाँ काम मिल्ने योग छ। पढाइ लेखाइमा राम्रै उन्नति गरेर अगाडि बढ्न सकिनेछ। खर्च भने केही बढ्न सक्छ। बौद्धिक तथा रचनात्मक कार्य बन्नेछन्। पारिवारिक समस्यामा समाधान मिल्नेछ।
आजका लागि शुभ अङ्क 1, शुभ रङ कलेजी गाढा रातो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, शुभदायी समय छ। मनोरञ्जनात्मक तरिकाबाट काम बनी मन हर्षित रहला। पुराना साथीभाइसँगको भेटघाटले आशा उत्साह जगाउनेछ। भौतिक साधन जुट्नेछन् भने आश मारेको रकम हात पर्न सक्ने योग छ। प्रेम सम्बन्ध उत्साहजनक रहनाले मन प्रफुल्ल हुनेछ। सभा समारोहमा मान मिल्नेछ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। बौद्धिकता तथा रचनात्मकता बढ्नाले जस्तोसुकै समस्याको समाधान मिल्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, जागिरको काममा खासै जाँगर नचले पनि कुनै नयाँ कामको स्रोत फेला पर्ने समय छ। व्यवसायिक यात्रा हुन सक्ने र यात्रा लाभदायी रहने देखिन्छ। सामाजिक कार्यमा मन जानेछ। नयाँ मित्रको आगमनले मन प्रसन्न रहला। धन लाभको योग रहेको छ। आरोग्य बल बढ्नेछ। मिठो भोजन प्राप्त हुनेछ। नियमित कार्यमा लगाव बढ्नेछ। विपरीत लिङ्गीको साथ मिल्नेछ। आजको शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, ईर्ष्यालु जनको सक्रियता बढ्ने देखिन्छ। आजको दिन नियमित कर्ममा केन्द्रित रही कार्य व्यवहार गर्नु उचित हुनेछ। परिवारजनमा असमझदारी बढ्न सक्छ, सावधान रहनुहोला। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्ने योग रहेकोले चनाखो हुनु दरकार छ। छरछिमेकमा विवाद वा झगडा हुनुबाट जोगिन प्रयत्न गर्नु हितकर हुनेछ। मनमा गलत विचार बढ्ने, महत्त्वपूर्ण कार्यमा समयमै निर्णय लिन नसकिने अवस्था आइपर्न सक्छ। समस्यामा सँगी साथीको सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, समय खासै राम्रो छैन। बाध्यतापूर्ण काममै दिन बित्न सक्छ। सजगता अपनाउनु नसके पनि व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ला। अनावश्यक तथा नसोचेको ठाउँमा धन खर्च हुने योग छ। नियमित काममा खासै मन नजाला। गलत विचार बढ्नेछ। समयमा सही निर्णय गर्न नसकिने अवस्थाको शिकार भइने देखिन्छ। आध्यात्मिक विषयमा आकर्षण बढ्नेछ। आफन्तको साथ मिल्नेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सोम सोमाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, अधुरा काम बनेर मन हर्षित हुने दिन छ। आश मारेको ठाउँबाट आर्थिक लाभ मिल्नुका साथै आम्दानी बढ्ने देखिन्छ। नियमित काममा सहयोगीहरूले राम्रो साथ दिनेछन्। आम्दानी वृद्धिका साथै नयाँ योजनाहरूको पनि सिर्जना हुने योग छ। परिश्रम र इमान्दारीले अरूको विश्वास जित्न सकिएला। साझेदारीको काम बन्नेछन्। दाम्पत्य सुख र प्रेम भाव बढ्नेछ। बौद्धिक एवं रचनात्मक काममा सफलता मिल्नेछ। स्वास्थ्य सबल रहला। आजको लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, मिश्रित फलदायी समय छ। परिश्रमले लक्ष्य पूरा गर्न सकिनेछ, तर राजनीतिक उद्देश्य अधुरै रहला। नियमित कार्यमा अप्ठ्यारोको सामना गर्नुपर्ने देखिन्छ। आज सोच्दै नसोचेको ठाउँमा धन जाने सम्भावना छ। स्वास्थ्यमा केही सुधार आए पनि शारीरिक कमजोरीले सताउने सम्भावना छ। खानपानमा पथ परहेज अपनाउनु उचित हुनेछ। सुख सुविधाका वस्तु खरिदमा खर्च भए पनि त्यो उपयोगी नै साबित हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम प्राम प्रेम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, दिन उत्साहवर्धक रहनेछ। काम गर्न जाँगर चल्नेछ भने आम्दानी बढ्न सक्छ। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। आँटे गरेका काम पुरा भई धन लाभ हुन सक्छ। व्यापारमा पनि सामान्य लाभ हुने देखिन्छ। आरोग्य बल वृद्धि होला। नियम कानुनले साथ दिनाले शत्रु पक्ष परास्त हुनेछ। यात्रा सफल हुनेछ। दिन रमाइलो साथ बित्ने देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बिहीबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यमा विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। त्यसका लागि तपाई फोन गर्न भने ढिला नगर्नुहोला। हस्त, राधे राधे, शुभ दिन।